साथीहरू, यो चाहिँ हो अनदीको चामल। यो चाहिँ हङकङकै है, अनदी हङकङकै मार्केटमा किनेको स्टिकी राइसको लागि। यहाँ चाहिँ मैले भेली भिजाएर राखेको थिएँ तातो पानीमा बिहानै, मजाले पग्लेको छ। यो खालको भेली नेपालबाट लिएर आएको थिएँ मैले, दुईटा पिस मजाले यहाँ तातो पानीमा तताएर भिजाएको थिएँ, पग्लिसक्यो। अब यहाँ कुकरमा मजाले पकाउँछ है म अब अनदीको लट्टे भात। अरू यहाँ अब चिकन चिल्लीको लागि चिल्ली चिकन रोस्ट गरिसकेको छ, प्याज, सेलरी भनौँ, यहाँ निउरो धोइधाइ गरेर रेडी छ। अनि अब यो प्याजको पत्ता अनि धनियाँ रेडी छ सब्जीमा हाल्नलाई लास्टमा। यहाँ आज मैले बटरमा पकाउन लागेको, सो बटर रेडी हुँदैछ यहाँ पग्लेर। तपाईँहरूले घिउमा तेलमा जेमा नि बनाउन सक्नुहुन्छ, स्वाद चाहिँ मजाले आउँछ। घिउ के अरे घिउ र के भने बटरमा चाहिँ है मजाले पकाउनुपर्छ बटरलाई पनि यसरी। एकछिन अलिक खर्रेपछि बटर त अब घिउ जस्तै नै त हुन्छ। सो अलि एकछिनमा खर्रेपछि चामल हालिदिने अनि भुट्ने। चामल हालेर मजाले चलाइदिनुपर्छ। अब कुकरमा पकाउने भएको भएर चाहिँ अहिले एकछिन 1 मिनट जस्तो मात्रै भुटेर अनि यो भेली पानी हालिदिन्छु। अनि पानी यसो नापेर सिटी लगाइदिइहाल्ने हो, धेरै भुट्नु पर्दैन। अब भुट्दै ढाक्दै पकाउने हो भने चाहिँ अब पानी छमछम गर्दै फेरि ढाक्ने फेरि भुट्ने गर्नुपर्छ। पहिला पहिला नेपालमा त्यसरी पकाउँथ्यो। अब मैले आगो पनि अलिक ठुलो गरेको छु अनि यहाँ टटटटट आवाज आउँदैछ, 1 मिनटहरू जस्तो भयो। यो चामल चाहिँ मेरो अलि धेरै भिजी गएको छ नि त, त्यही भएर म धेरै चलाउँदिनँ। यसमा अब यो पानी हालेर ठिक्क मिलाएर सिटी लगाइदिइहाल्छु। ल साथीहरू, यहाँ मैले मजाले एकताल यो भेली पानी हालेर मजाले तल पनि मजाले चलाएँ। तल तल टाँसेको हुन्छ नि त, अघि 1 मिनटसम्म चटट हुने गरेर छोडेको थिएँ। अनि त्यसपछि अलिकति पानी थपेँ यहाँ है, किनभने त्यो मात्रै थोरै हुने भएर यत्तिको पानी थपेँ मैले, ठिक्क चामल ढाक्ने गरेर। अनि अब यसलाई म ढक्कनी लगाइदिन्छु। त्यसपछि 2 सिटी लगाएर म निकाल्छु, कतिको पाक्छ हेर्नुपर्छ। ल पाक्यो, अब 2 सिटी भइसक्यो। मजाले यस्तो भएको छ स्टिकी राइस। यो बाफेर है साथीहरू, यस्तो भएछ, मजाले पाकेछ, ए ठिक्क भएको छ, कलर पनि ठिक्क आएको छ। अब भुट्दै पकाउँदै नेपालमा अब चिनी हाल्दै गर्छ नि त, त्यसको लागि चाहिँ अब मजाले हो त्यस्तो चिनी हाल्दा नि फरक पर्दैन। अब हामी त सिटी लाउने भएर यहाँ भेली नै हाल्नुपर्छ कि, किनभने कलर आउँदैन नि त, फेरि सेतो भइजान्छ। त्यही भएर म चाहिँ कलर भएको मनपर्छ। यहाँ मर्स्याङको दाल पनि रेडी छ, मैले मजाले ब्लेन्ड गरेर पकाएको, लसुन पड्काएर दाल पनि रेडी। यो यहाँ चाहिँ हाम्रो के पाक्दैछ सेफ?
यो थाई स्टाइलको चिकन, स्पाइसी चिकन के भन्नु
चिली
चिकन र उयो हो सेलरी,
थाई स्टाइलको चिकन भुटान अरे हो।
Chicken celery.
Chicken with celery with chilli.
Spicy हुन्छ यो चाहिँ।
Chicken chilli चाहिँ होला है। फेरि दामी देखेछ, यम्मी। पिरो चाहिँ अझै खुर्सानी थपिँदैछ, क्रस चिली, अरू के टिमुर पनि हालिदियो कि।
हुन्छ यो
यो केटाले मलाई छोडेन, एकछिन छोड्यो भने ए गर्छ, खै के भनेको भनेको। ओरेगानो अनि थाइम,
यो स्मेलको लागि हो।
यो रोजमेरी हो, रोजमेरी रहेछ। रोजमेरी, ओरेगानो, क्रस चिली सबै हालेर मिक्स गरियो। खानुलाई रेडी भयो। अब हाम्रो पाहुनाहरू कतिखेर आइपुग्नुहुन्छ? के रेडी भयो त नि अब? What
सिकुटी रेडी भयो।
is ready हो? अब झैँ गर्ने होला यसलाई मसला। टक्क लगाएर
जय मसीह, जय मसीह।
बाहिर राख्दा हुँदैन, कम्प्लेन त गर्दैन नि।
होइन, राख्दा हुन्छ, हुन्छ हुन्छ, गर्दैन।
यहाँ रेडी छु है म।
ए जय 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 जय।
ल जय मसी, welcome छ फुपाजुहरूलाई। ल जय मसी,
ल मेरो नातिनीलाई
जय मसी फुपू। ल यहाँ अब फेरि तपाईँहरूसँग गएर सानो यहाँ भ्लग बनाऊँ भनेर सुरु गरेको क्या, सम्झना बिर्सना हुन्छ नि त। ज्यू
ल।
बस्नु बस्नु हुन्छ।
जय मसीह। जय
भेना बस्नु।
ल ल बस्नुहोस् बस्नुहोस्।
होइन म त आज त कस्तो उल्टो पो जस्तो लाग्यो है, लिफ्ट कहाँबाट चढेर होला।
ट्याक्सीमा आएर
उताको लिफ्टमा चढ्नु भयो होला नि त,
अन्त कहाँ कहाँको लिफ्ट चढ्यौँ चढ्यौँ
पठाउनै उता पठायो नि त हामीलाई।
ए यताको बन्द थियो कि के थियो?
अझै बन्द खाएर अस्ति त बन्द थियो।
होइन, त्यो
खोइ बनाउँदै थियो होला नि त।
यहाँ कहाँ बनाउँदैन।
यहाँ सन्तोषलाई परिवारसँग उनीहरूसँग भेटघाट गर्ने यो मौका दिनुभएको लागि धन्यवाद। यी नानीहरूले जसरी तपाईँको प्रेममा उहाँहरूले खाने पदार्थहरू बनाएर हामीलाई मिठो एउटा स्वागत गर्नुभएको छ। प्रार्थना गर्दछु उनीहरूको परिश्रममा, वित्तीयको भाँडोहरूमा अनि आत्मिक भौतिक जीवनहरूमा तपाईँको आशिष राखिदिनुहोस्। हामी खान्छौँ पिउँछौँ भएको शक्ति सामर्थबाट तपाईँ प्रभुकै महिमा हुन सकेको होस् भन्दै रहल जीवन समय सबै तपाईँका हातमा समर्पण गर्दै बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
आमेन। ल धन्यवाद फुपाज्यूलाई। लिनुहोस् ल। निउरो हालिदेऊ, सुकुटी हालिदेऊ।
होइन, यो चाहिँ के हो यो कालो कालो चाहिँ?
त्यो चाहिँ कुन चाहिँ यो?
उताको भात यो
ए त्यो लट्टे भात है, त्यो चाहिँ
म नातिनी मैले
लट्टे भात।
खै हामीलाई चाहिँ लट्टे भात,
यत्रो दिएर
हाम्रो उता चलाउँछ क्या चितवनमा,
ज्वाइँहरूलाई मात्रै
चाखौँ,
पोखरातिर।
लट्टे भात दिन्छ।
हामीलाई पनि चाखौँ त लट्टे भात कस्तो हुँदो रहेछ भनेर।
लास्टमा खाने हो
अलिकति मलाई
ए ए अनि त हेर्दाखेरि त्यस्तै
डेजर्ट जस्तो।
होइन कहाँको उसैसँग खाने हो नि के को डिजर्टहरू।
देखेछ, हेर्दा केक जस्तै देखेछ के।
लगाएर।
हजुर होइन, केही हुन्न।
चम्चाले हालिदेऊ न एकैचोटि, त्यसरी नहाल। ल है यता ज्वाइँ घिउ
मलाई होइन ए यसलाई ज्वाइँ गर्नु अरे, थोरै हाल्नु है फुपालाई।
यो माथि किन यस्तो सेतो आयो?
के हो, केही हुँदैन हौ, त्यो उसै हो घिउकै। तेरिका।
ए सरी,
लट्टे भात
अहिले थपौँला नि छोरी।
ए फुपा चम्चाले खानुहुन्छ कि हातले? साथी
काँटा मात्रै छ,
ल
चम्चा लिएर
चम्चा चाहियो।
रिना ट्राई गऱ्यो।
ए ल भयो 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 भयो
ए चैनै भएन त, सेल छ तिम्रो।
भयो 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 भयो। ए ल ज्वाइँ गर भयो
फुपूलाई नि अलिअलि हालिदिउ।
भयो भयो।
म त अलिकति मात्रै। ल ल ल ल ल ल ल, thank you. आमै मेरो भँदै।
ल है साह्रै ल
ल सुरु गर्नुहोस् ल।
ल
एकदम धन्यवाद है
ल है त, ल खाएर
हस्
नानी, यो ल्याउ त, यो अलि यत्रो अहिले एकछिनमा खायो भने मात्रै
ल यहाँ चाहियो,
यसमै खनाइदिनु।
निर्मला त्यो।
यहाँ हाल, यहाँ
ए खानुहुने।
ए अँ
ल ल
म खाइदिएँ।
अँ अँ अँ
यहाँ।
ल सुरु गर्नुहोस् है। ल खाने हो
सबले खाऊ न नि अलिअलि। ल सबैजना
तपाईँहरू आधी उधी खाएपछि
यो माछा पनि टाढा भयो कि
तिमीले उस गरेर हालिदेऊ न अलिअलि।
एउटा कुसन छ अलि म होचो भयो।
अप्ठ्यारो हुन्छ।
ए हुन्छ हुन्छ।
ल सुन्नु त सुनेको अरे।
आइज न फोटो फुपूकोले उयो।
होइन स्ट्यान्ड राख्नु नि सबै त्यहाँ खिच्नु पनि मिल्छ क्या, भिडियो त्यहाँ खाँदै गरेको भिडियो।
ल ल
तिमीलाई पनि पस्काइदिउँ भात, खाइँदै गरे हुन्छ।
अलि उँधो आज त ढुक्कसँगले सुत्यो त।
त्यही त नि, अहिले भर्खर सुतेको। बिहान
बाबु यहाँ पानी दिएन मलाई।
ऊ चिसो खानु न। चिसो
खाँदिनँ, खाइनँ।
अहिले अन्तिममा होला चिसो।
यो काँक्रा हालिदिउँ तपाईँहरूलाई?
दिनु खाँदा हुन्छ नि।
पस्काइदिन्छु उसलाई, पस्काइदिन्छु।
हामी पस्किँदै खाने हो नि, उ गर्नु पर्दैन क्या।
हाल्दै पस्काइदिन्छु।
चितवन जाँदा चाहिँ अब मिल्दैन होला आफूले लगाएर खानु। सन्तोष
पकाउने नै आफै हो त्यो त।
एकचोटि पकायो होला, सधैँ
ज्वाइँले पकाएको मिठो मिठो हुन्छ भनेर।
पहिला जाँदा एकचोटि पकायो होला, सधैँ पकाए जस्तो गर्छ बाबा।
भेट त भएको छैन नि सम्झिसँग त, छैन होइन।
खै त्यो अर्को थालहरू, त्यो ग्रे थालहरू खै छैन त।
के चाहिँ?
खै छैन है। लौ। त्यो हाम्रो यहाँको थाल के के हाल्दैछ खै?
नानी टिस्यु एउटा यसो काँडा लाउने।
मम टिस्युसँग रहेछ। एउटा के छ?
ठिकै छ, ठिकै छ, ठिकै छ।
पुरै भिडियो खिच्ने
छैन सबै युज हो।
एडिट गरौँ न, जे पायो त्यो बोलेर त हाल्नु भयो नि।
अन्त नि
स्टिलको थाल
कटछट गरेर।
अँ।
सन्तोष ल्याउ न, खाऊ न।
यो चाहिँ के हो?
कस्तो फुपा चाहिँ कस्तो भयो त आजको खानपिन?
ल
साह्रै मिठो भएन होला है।
थकाली भन्दा नि 5 गुणा
थकालीलाई कम्पिटिसन दिन सकिएला त?
त्यत्तिकै
कम्पिटिसन होइन, थकालीलाई जित्यो भनिदिनु न
थकालीलाई जित्यो। बुहारी रिना यही भने जस्तै भेराइटी एकदमै। अब मैले चाहिँ फेरि अब विशेष गरेर आउँदै विषय म पाहुना लिएर आउने बेला हो।
भइहाल्छ नि। यो त हाल्नु भएन।
तिमी दाल हाल्ने कि नहाल्ने?
ए हो?
दाल हाल्ने।
धेरै भेराइटी कुन खाने कुन नखाने।
धेरै भयो नि त सानो। 1 2 3।
होइन, अलिअलि खाने हो नि सबै।
होइन, त्यो त मैले हालेको थिइनँ है, खै मलाई।
र माइकल फुपाजुलाई आजको खाना कस्तो लाग्यो नि?
एकदम पर्फेक्ट।
हजुर,
एकदम। यो अब के भन्नु, यो 12 व्यञ्जन भन्छ के अरे व्यञ्जन भन्दा पनि एकदम बेटर छ।
हुन्छ, धन्यवाद।
एकदम
स्वादिष्ट।
मिठो मानेर खाइदिनु भयो।
रिजनाको एउटा के अरे कला रहेछ भने पनि यसले ठोस पार्यो। आउँदा चाहिँ अब यो घर चाहिँ छुट्याइँदैन।
हजुर हजुर, मोस्ट welcome छ तपाईँहरूलाई।
रेस्टुरेन्ट जानै पर्दैन हाम्रो। ल तिमी नि है फुपाजुको छेउमै।
ल ल ठिकै छ।
यो नै हालिदिउँ ल।
मेरो यता दुईजना फुपूहरू हुनुहुन्छ, यता माइली फुपू, कान्छी फुपू। आज मेरो घरमा उहाँहरू आउनु भएको छ। धन्यवाद खाइदिनु भयो। खाना कस्तो लाग्यो होला फुपू?
एकदम मिठो। यहाँ भदै बुहारीले आफ्नो आफ्नो भेराइटी बनाउनु भएको छ। आज धेरै वर्ष पछाडि निगुरो पनि खान पाइयो।
त्यही त।
एकदमै धेरै धन्यवाद, खुसी लाग्यो।
धन्यवाद, मिठो बनाएर खाइदिनु भयो।
कहिले कहिले उहिले खुहिले देखेको होला,
फुपूसँग त त्यही त, तपाईँसँग त धेरै वर्ष भयो त है मैले भेट्न
नाति नातिनी भएर बल्ल भेट भयो।
20-25 वर्ष भयो।
धेरै वर्ष भयो।
होइन, 16 वर्षमा नि, ए 2000 उमा भेट भएको नि 12मा।
काठमाडौँमा।
12 कि 24 भित्र, 12 देखि 24 मा भेट्यो। त्यस विवाह गरेर बुहारी ल्याएर नाता नातिनी हुर्काएर यहाँ भेट भयो, खुसी लाग्यो साथी। खाना खुवाउनु भयो।
हुन्छ, धन्यवाद।
यो चाहिँ म भनिहाल्छु है, बुहारीले बनाएको हो। अनि यो चाहिँ हाम्रो पूर्वतिर त्यति है थाहा थिएन, बनाउँदैन।
छैन छैन छैन।
अनि मैले फर्स्ट टाइम खाएँ, साह्रै मिठो छ। यो चाहिँ के भात भन्दो रहेछ, यसलाई चाहिँ के
खिर जस्तो हो।
लट्टे भात, लट्टे।
लट्टे भात अरे, एकदमै मिठो छ।
नेपालतिर त अझ सेतो सेतो हुन्छ कि, अनि त्यो चलाउँदै पकाउँछ नि त, त्यही भएर हल्का त्यो ब्राउनहरू पनि हुन्छ। यहाँ चाहिँ मैले भेलीमै बनाउने भएको भएर सबै रातै हुन्छ।
मिठो भयो।
तपाईँलाई अलिकति भात यति हौ।
अनादि चामल भन्छ
हजुर हजुर, अनादिको चामल।
हो, अनादि चामल सुन्यो मैले
हजुर
कस्तो कस्तो चामल अरे यो?
लट्टे भात चाहिँ खान्छु।
अनदीको सेतो, सेतो हुन्छ।
यसलाई अनादि चामल भन्छ।
अहिले त फेरि के अरे जिरा मसिला चामलहरू के के पो आएको रहेछ त नेपालमा त।
हजुर हजुर। माउ के अरेको कसरी ल ल हेर्नु ल एकचोटि।
सबले बस्नु।
बालुवामाथि
सोधिसक्यो बाजे खै भनेर।
उसलाई थाहै छैन।
ए
बज्यूको बाजे खोइ अरे,
बज्यूको बाजे खै अरे, बाजे खै,
बाजेको बोजू भन्दै थियो।
होइन त, म को हो? म बोजू हो कि होइन?
आज यहाँ फुपूहरू आउनु भएको थियो, उता युकेबाट आउनु भएको छ।
बोजू भन्दै। अब यता अब जयमसी जिउमा गर जानुहुन्छ अब बाजे बोजू।
ए जय मसीह, जय मसीह भाउजू,
जय मसीह।
स्वास्थ्य हुनुहुन्छ तपाईँहरू?
मम्मीले फोन गर्नुभएछ,
सन्चै हुनुहुन्छ भाउजू?
मम्मीले चिन्नु भएको भएन, युकेबाट आउनु भएको हिजो अस्ति अस्ति
नचिन्ने त कुरै छैन नि।
हजुर हजुर भाउजू, खै दाजु चाहिँ कता हुनुहुन्छ?
रचिता आऊ, रचिता आऊ।
भाइ भेरा र तपाईँ भन्नु
ए दुईजना, म त कता हुनुभयो?
उताबाट युकेबाट दुईजना।
जय मसीह दिदी, जय मसीह। आराम हुनुहुन्छ?
भाउजू
अन्त थुप्रै भयो होला नि होइन?
20-25 वर्षै होला।
भएन, 8-9 वर्ष, 8-9 वर्ष।
ए होइन, मम्मीसँग ए
अब बात मारौँ न, अब बात मारौँ।
हुन्छ, 17मा भेटेको
भरे भोलि म बात गराउँछु फेरि।
ऊ सन्तोषसँग चाहिँ होला क्या,
ए
मम्मीको उ छ नि,
25 वर्ष भयो होला।
हुन्छ हुन्छ।
फेसबुक चलाउनुहुन्छ नि होइन?
चलाउनुहुन्छ।
बात मार्नु मिल्छ नि त।
हजुर। ल मम्मी अहिले हतार हुनुहुन्छ,
अन्त नि
रचिता आऊ, बाजे बोजू जयमसी गर।
ल भेट्दै गरौँ है भाउजू। हजुर सन्तोषकोबाट अब उता निराकोतिर हिँडेको हौ, सन्तोषकोबाट। यहाँ छोरा बुहारीलाई भेट्यौँ, भदै भदैनी बुहारीलाई, नाति नातिनीलाई भेट्यौँ। ल दाजुलाई पनि जय मसीह भनिदिनुहोस् भाउजू है।
Oh my goodness.
हस् जय मसीह, जय मसीह।
हेर न गुडिया बोकेर।
ल ल बिचरा भाउजू।
के फोन गर्नुभएको छ, म गाडी बोलाउँछु।
सक्षम सक्षम छिटो बाजु बाजु बोजू जय मसी गरिदेऊ, जय गरिदेऊ, आशिष ज्यू, खै thank you for Gifts भनिदेऊ,
ज्यू जय मसीह baby.
जय मसीह।
thank you for gifts भनिदेऊ।
ज्यू, thank you, God bless you.
यता यता बाजे बाजे।
Bless you. Good girl हुने होइन तिमी? गुड गर्ल हो, good गर्ल, गुड गर्ल हो।
अनि अब thank you for gifts भन, राम्रो राम्रो नाना भनिदेऊ छिटो,
राम्रो राम्रो नाना पायो लाग्यो
नाना राम्रो लाग्यो?
मन पर्यो भनिदेऊ।
You like it or not?
हेर नभनेको। यता तिम्रो पालो, अब तिम्रो पालो आशिष।
उसको अलिक बिहान सिकेछ, उसले गरिसक्यो, ऊ त अघि आयो।
यता बज्यूलाई हेलो, बज्यूलाई पनि जेमेसी
Hi mummy, hi mummy. लु बोजू मन जे गर्नु
जय
जिवा।
बोजू
मसीह। उसले अघि गरिसक्यो।
यता हौ देखेन, यता यता जिवा
जिउ अरे बोजूलाई बाजे थियो, अझै बोजू मन परेन।
जिउ।
बोजूसँग अघि आइसकेको, अघि आयो ऊ आएर ऊ त मजाले टपक्क टाँसिएको।
अघि ए घरिघरि गर्न नि उस गर्छ कि फेरि झिझो मान्छ।
नानी केटाकेटी होइन।
बच्चाहरू।
Wow, so looks beautiful.
Rajita
Hello guys, today we are playing Quack Quack.
Hello, Baju भन्देऊ न।
Hello Baju.
यता
Today we are playing Roblox.
See you next time भन्देऊ न।
See you next time. Give me.
आमामा चिज गरेको, चिज अरे।
चिस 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 चिस।
Thank you Baju भन्देऊ।
Guru.
भएन।
Thank you, Baju. Happy, happy hello. Happy, happy hello. Happy, happy hello. Have a blessed day. Bye bye.
Bye bye.
Are you feeling quack quack?
गर्छ टाउकोमा टुङ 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 क्वाक क्वाक।
उनीहरूलाई चाहिने ज्ञान, बुद्धि अनि सबै भौतिक कुराहरू, आत्मिक कुराहरूले भरिपूर्ण पारिदिनुहोस्। र तिनजना साना साना बालकहरू छन्, यो बालकहरूले पनि तपाईँको महिमा गर्नेछ। यसै खातिर तपाईँ परमेश्वरले कपालको कोखमा दिनुभएको छ। तपाईँ ख्रीष्ट येशू स्वयं पनि बुद्धिमा, कदमा, आत्मामा दिन प्रतिदिन बढ्दै जानुभयो र जसको कारणले गर्दाखेरि तपाईँले आफ्नो समयमा पिताको इच्छालाई छोटो समयमा पुरा गर्नुभयो। अनि यो बालकहरूलाई पनि अहिलेबाट नै हुर्काउँदै बढाउँदै लानुहोस्, उनीहरूलाई हरेक कुराले सुसज्जित गर्दै लानुहोस्। अनि बाबु आमालाई दिनुभएको उनीहरूप्रति आफ्नो रेस्पोन्सिबिलिटीहरू छ, उनीहरूलाई हरेक कुरामा डोर्याउनको निम्ति अनि उनीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। यिनीहरूको पढाइहरूमा आशिष दिनुहोस् भनिकन बिन्ती चढाउँदछु। अनि उनीहरूको घरमा तपाईँको सधैँ उपस्थिति भएको होस्। अनि बाहिर जाँदा भित्र आउँदा तपाईँले आफ्नो वचनमा दिनुभएको प्रतिज्ञाले भरिपूर्ण गरिदिनुहोस्। धन्यवाद चढाउँदछौँ यो भेटघाटको लागि। जबसम्म फेरि पनि भेट्दैनौँ तबसम्म हाम्रो समयहरू, हाम्रो जीवनहरू, हाम्रो सेवकाहरू सबै तपाईँको हातमा हामी समर्पण गर्छौँ। सबै कुरो तपाईँकै भलाइ र मण्डलीको भलाइको खातिर हुन सकेको छ भन्दै बिन्ती येशू प्रभुको नाममा।
आमेन। हुन्छ, ल जय मसीह।
ल जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
ल ल ब्लेस you. ल पछि भेटौँ है।
ल नानी, जय मसीह, bless you.
Bye bye. के भन्यो नाम?
मेरो फ्रेन्ड भर्खरै कहाँ पुर्याएछ, कहाँ पुर्याएछ।
टाटा।
ल बाई बाई, सी you.
Bye bye baby.
अब आइतबार चर्चमा आउनु भेट्ने होला नि।
शनिबार
ए अँ, शनिबार शनिबार शनिबार।
Bye bye, Daddy. Are you going?
भित्र जानुहोस् र।
This is going now with us. Don't come back.
जाने ज्याकेटै लाखेन होला।
Don't come back.
Mommy, drum sticker.
Drumstick उता उता छ, उसमा उसमा दराजमा। ल बाई, ल ल।